真似できないよこのスワッグ、俺たちにしかないスワッグ。肩の力抜いてラックラック、遊び働いて曲書く。
मार्ग चाहिँ गाडी हिँड्ने सुरुङ मार्ग हो, रेल होइन रहेछ है। सरी फर that, मैले झुकेर रेल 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 दिइरहेँ है, त्यसको लागि चाहिँ एकदम एक्सट्रिमली सरी। हो, हाम्रो राजाको पालामा चाहिँ यही डाँडाको मुनि मुनि सुरुङ खनेर अनि उता रोडपट्टि निकाले हो कि यो सुरुङ चाहिँ है। पुरै जमानाको के हो यो, अलिअलि सेतो लागेको छ हातमा। यता मासतिर चाहिँ के रहेछ? यता छु म गाइज। के हो यस्तो बिच बिचमा पर्दैन पर्छ,
मामाले दिने सक्ने
पुरा आन्दोलन चलिरहेछ है। जय शम्भो। म चाहिँ अब मकवानपुर जिल्लाबाट मामाको घरबाट बिदा हुँदैछु। म बारा जिल्ला मेरो जन्मस्थानतिर प्रस्थान गर्दैछु। अनि यसो म जन्मेको ठाउँ यसो घुमघाम गर्नेछु, त्यतातिरको दृश्यहरू देखाउनेछु भन्दै म चाहिँ अब अघि बढेँ। अब सी यू बिच बिचमा है त गाइज। जय शम्भो। लाग्यो है त म
चिया खाऊ।
पर्दैन पर्छ।
मामाले दिने सक्ने,
ए मामा
मामाले दिन सक्ने यति नै हो। हिजै सिध्याइदिएछ केटाहरूले। कम्तीमा खाजा खाने खर्च त दिनु पऱ्यो नि भान्जालाई फेरि।
ल हस्
ल राम्रोसँग पुगेपछि म्यासेज गर न।
हुन्छ, हस् ल हस् मामा बाई। ल गएँ है त म। हस् गाइस, मामा घरबाट बिदा भइयो, जन्मस्थानतिर प्रस्थान गर्दैछु। मामाले माया गरेर यसो भान्जालाई खर्च पनि दिनुभयो है। अब यस्तै त हो नि, मामा भएपछि अलिअलि त भान्जा भान्जीहरूलाई गर्नु परिहाल्यो नि होइन त? पर्यो पर्यो, ओ पर्यो। जे होस् यतातिरको बाटो घाटो चाहिँ दामी छ है, काठमाडौँको भन्दा एकदम बेटर छ बाटोघाटो, सफा छ, धुलो उड्दैन, आनन्द छ। अनि मौसम पनि दामी छ आज, शीतल शीतल छ, पानी पर्ला पर्ला जस्तो भएको छ है। तर पानी चाहिँ नपरे हुन्थ्यो आज, फेरि पानी पऱ्यो भने झ्याउ बनाउँछ मलाई, तनाव हुन्छ नि फेरि। हामी चाहिँ अहिले ठ्याक्कै हेटौडाको औद्योगिक क्षेत्रतिर आयौँ है, इन्डस्ट्रियल एरियातिर छौँ अहिले हामी, हेटौडाको इन्डस्ट्रियल एरिया। यहाँ अब के के छ के के छ, सिमेन्ट फ्याक्ट्री होइन, अनि के अरे कुखुराहरूको दाना पानी बन्ने ठाउँ, प्लास्टिकको फ्याक्ट्री होइन, यहाँ जे होस् छ। नेपालभित्र जाने आइटमहरू चाहिँ यहीँ पनि छ है, यहाँ पनि छ उत्पादन हुने चिज। यो चाहिँ अक्सिजन फ्याक्ट्री रहेछ है, अक्सिजन बनाउने। के के छ के के छ के यतातिर त है। फ्याक्ट्री पनि थरी थरीको छ। अब यो प्लास्टिक फ्याक्ट्री भयो, प्लास्टिक बनाउने फ्याक्ट्री होइन त। म चाहिँ अब यताबाट लेफ्ट लाग्छु। यहाँ अब ट्रकहरू छन् है, सामान लोड गर्नलाई बसेका छन् यहाँ ट्रकहरू, काठमाडौँ पुर्याउनलाई, ठाउँ ठाउँमा पुर्याउनलाई यहाँनिर है ट्रकहरू छ, लाइन लागेर राखेको छ। मेन रोड कता यताबाट हो मेन रोड निस्किने? ए हरियाली छ, हरियाली हरियाली हरियाली। अब यो दाना फ्याक्ट्री भयो। अब यता मन्दिर, जयसम्म भोलेनाथ रक्षा गर्नुहोस्। अनि यो चाहिँ हेटौडाको औद्योगिक क्षेत्र भएको भएर अब यहाँ चाहिँ अब गेटहरू छ है, छिर्ने गेट हो यो। अब यो गेटबाट राइट लाग्यो भने हेटौडा बजार, यता लेफ्ट लाग्यो भने वीरगन्ज पनि पुगिन्छ, प्लस म जन्मेको ठाउँ जन्मस्थान पनि पुगिन्छ। अनि त्यस्तै छ। अब पुरा आन्दोलन चलिरहेछ है। अब सायद जामसाम त नभए चाहिँ हुन्थ्यो, तर फेरि तनाव हुन्छ, कहाँ जाने कहाँ जाने। पुरा ट्रकको सिसा सिसा फुटाइदिएको रहेछ, पुरा ट्रक पुरा जाम छ, के को जाम हो, गाडी बिग्रेको जस्तो छ, त्यही भएर जाम भएको छ। उखुको जुसबाट स्टार्ट हुँदैछ है अब हाम्रो चुरेमाई मन्दिरको दर्शन। अब चुरेमाई यति उखुको जुस भ्याएर अनि चुरेमाई मन्दिर दर्शन गर्न जानेवालामा छु म है। अब जस्ट सेकेन्ड हाम्रो चुरेमाई मन्दिर, चुरेमाई माताले सबैजनाको रक्षा गरून्। अब रोड क्रस गरेर चुरेमाई मन्दिरतिर जाँदैछु। जय शम्भु चुरेमाई रक्षा गर्नुहोस्, जय शम्भु, जय शम्भु। यहाँको मन्दिर चाहिँ थापना गरेर राखेको, रोडमा हिँड्ने मान्छेलाई दर्शन गर्न सजिलो होस् भनेर। अनि खास मेन मन्दिर चाहिँ मासतिर छ। अब मासतिर जाँदैछु म, मासतिर जाँदैछु। यो चाहिँ थापना गरेर राखेको मन्दिर हो अरे है, यसो सुनेको कुरा हो है। अब रेको कुरा अब के छ थाहा छैन मलाई पनि। अनि यतातिर चाहिँ मेन मन्दिर जाने बाटो चाहिँ यता मासतिर हो है, चुरेमाईको मेन मन्दिर। अनि यहाँनिर अनि हाम्रो राजाको पालामा बनाएको रेलको लिकहरू पनि भेटिन्छ। अनि त्यो के भन्छ त्यो पुरा के अरे रेल गुड्ने त्यो अन्डरग्राउन्ड पास हुन्छ नि, त्यो पनि छ अहिलेसम्म। अब त्यतातिरको यसो सानोतिनो दृश्यहरू यसो हेर्छौँ। यता छ मेन रोड, मेन रोडबाट यता सिँढी। जे होस् पहिलाको भन्दा चाहिँ अहिले धेरै राम्रो भएर चाहिँ बेटर भएको छ है, पहिलाको भन्दा चाहिँ बेटर भएको छ, बेटर। टोइलेटको पनि सुविधा छ है यतातिर। यसो अब अर्जेन्ट इमर्जेन्सी केसको लागि चाहिँ यहाँ टोइलेट पनि छ। सिँढीहरू बबाल भइहाल्यो। यहाँ बाँदर पनि छ, बाँदर, ओइ बाँदर, ए बाँदरको जोडी आयो दुइटा, के हो यस्तो? हो हो चिनेस्, झम्टिन आउँछ यार, झम्टिन आयो गाइस, झम्टिन आयो बाँदर, झम्टिन आयो मलाई, तर केही छैन।
सक्दैन नि त्यसले मलाई, फेरि त्यसै आउँछ झन्डिन। यस्तो छ है। मेन मन्दिर चाहिँ यो हो है, मेन मन्दिर। ल अब फाइनल्ली मेन मन्दिर आइपुग्यो। अब जुत्ता खोल्न जानु पर्यो दर्शनको लागि। स्वर्गीय दिल्ली जङ थापा, प्रथम graduate civil engineer, brigadier colonel, प्रथम ग्रेजुएट सिभिल इन्जिनियर है। दक्षिण एसियाकै पहिलो चुरिया सुरुङ मार्ग निर्माणकर्ता, नेपालका ग्रेजुएट सिभिल इन्जिनियर, हाम्रो नेपालको पहिलो ग्रेजुएट सिभिल इन्जिनियर मान्छे है उहाँ चाहिँ, दिल्ली जङ थापा। बागमती प्रदेश सरकारद्वारा पुनर्निर्मित ऐतिहासिक चुरे सुरुङ मार्ग मुख्यमन्त्री माननीय बहादुर सिंह लामा तामाङज्यू र भौतिक पूर्वाधार विकास मन्त्री। अब यहाँ झगडा पर्दैछ, ग्याङ वार हुँदैछ, ग्याङ वार हानाहान गर्न। यता हाम्रो गणेश भगवान, गणेश मन्दिर 2056 सालमा बनेको रहेछ यो मन्दिर, गणेशजीको मन्दिर स्थापना गरेको। यहाँ बुढो बाँदर छ, झन्डिन आएको बाँदर। यता चाहिँ गुफा है, नेपाली नागरिकको लागि 50 रुपियाँ, विद्यार्थीको लागि 10 रुपियाँ, विदेशी पर्यटकको लागि 100 रुपियाँ, चलचित्र यो डकुमेन्ट्री म्युजिक भिडियो 1000 रे। म चाहिँ अब यो गुफाभित्र छिरेँ। अब 50 रुपियाँ लाग्दो रहेछ। यस्तो छ है, जमानाको यो राजाको पालोमा बनेको गुफा हो है। रेल गुड्ने ठाउँ हो यो है, रेल गुड्ने ठाउँ हो, दामी छ है, बब्बाल छ, बब्बाल गुफा। हामी अब उहाँ इन्डसम्म पुग्नेछौँ। इन्ड चाहिँ उहाँ उता लगभग 1.5-2 किलोमिटर माथितिरको रोडमा टच गर्छ होइन। त्यस्तै छ, यस्तै हो भ्लग। अब यस्तै छ, सरर भिडियो बनाउँदैछु म है। उता हो है टिकट काट्ने ठाउँ, यहाँनिर यस्तो छ है, पुरै जमानाको के हो यो, अलिअलि सेतो लागेको छ हातमा। ल लाइट चाहिँ बवाल छ है, बवाल। यस्तै छ। अब 50 रुपियाँको टिकट काटियो। अब म यो सुरुङ मार्ग पनि घुम्दैछु, 50 रुपियाँको टिकट काटेर सुरुङ मार्ग पनि घुम्दैछु। अब अलिअलि यता पानी रसाएको रहेछ है, अलिअलि पानी रसाएको रहेछ, चिसै चिसै छ यो है, चिसै चिसै छ, पानी रसाएको छ, दामी छ है। यस्तै छ, बब्बाल बब्बाल। अब धेरै टाढासम्म छ जस्तो त लाग्दैन, त्यही 1-1.5 किलोमिटरको डिस्टेन्स होला यसको, यो सुरुङ मार्गको, त्यस्तो धेरै ठुलो त छैन है। दामी छ, दामी मिठो। यसको यो साइडमा हाइवे छ नि त, मेन हाइवे छ, गाडीहरू गुड्ने हाइवेहरू छ। त्यो गाडीहरूको गुडेको आवाज चाहिँ यो सुरुङभित्र पनि आइरहेको छ, भनेपछि नजिकै छ क्या, नजिकै छ हाइवे है। पहिला लास्टै फोहोर बिजोग थियो, अहिले चाहिँ जे होस् सफा छ। हो, यहाँ निस्किँदो रहेछ गुफा, यहाँ निस्किँदो रहेछ, यहाँ यता माथितिर निस्किँदो रहेछ है। यस्तो छ यो गुफा, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। मेन हाइवे यही भइहाल्यो। यही बाटो यता गयो भने हेटौँडा, यता गयो भने यता गयो भने हेटौँडा, यता गयो भने वीरगन्ज। अब यता माथितिर के छ है, यसो जाउँ। सर्ट एन्ड स्विट मिठो भ्लग बाई ANS vlogs है त guys. Keep supporting, keep supporting है, किप सपोर्टिङ। अब चाहियो माया साया है, माया पनि गर्नु पर्यो, माया बिना त केही पनि हुँदैन है।
तपाईँहरूको माया पायो अनि अलिकति जोस जाँगर आउँछ, अनि बबल बबल कन्टेन्ट निस्किन नि निकाल्न नि मजा आउँछ नि त होइन। यता मासतिर चाहिँ के रहेछ, केही पनि छैन यता मासतिर जस्तो लाग्यो मलाई है, केही पनि छैन खासै। पहिरो नआओस् भनेर यतातिर नि पुरा जे होस् अब के के गरे हो, अब त्यो सम्बन्धीको आइडिया चाहिँ मलाई छैन होइन। जे होस् दामी भात बनाएको छ है, पहिरो नआओस्, पहिरो आएर यो गुफा नथुन्दोस् भनेर जताततै जे होस् सिमेन्ट गरेको छ है, डाँडा काँडा रड सड बिछ्याएर है, रड सड बिछ्याएर पुरै सिमेन्ट गरेको छ है। अब के हो, अब उहाँ अब इन्जिनियरहरूलाई थाहा होला, अब हामीलाई त खासै थाहा छैन यसको बारेको नलेज। अब यो यहाँभन्दा त अब यतातिर त खासै केही पनि रहन्छ, यही जङ्गल हो होइन, यस्तै छ। अब जङ्गल हो, यहाँबाट सर यता छु म गाइज। यो चाहिँ पुरानो पानी ट्याङ्की जस्तो छ, पानी ट्याङ्की नै हो यो। अब यता चाहिँ कहाँ निस्किन्छ थाहा छैन यार मलाई, धेरै टाढा पनि नजाउँ फेरि हराइएला है। बाँदरहरूको आतङ्क चाहिँ फेरि खतरा छ, फेरि बाँदरहरूले ग्रुपमा आएर कुट्यो भने त तनाव हुन्छ। त्यही भएर अब धेरै यहाँभन्दा उता चाहिँ जङ्गलतिर चाहिँ नजाउँ, किनभने अघि नै ट्रेलर दिइसक्यो क्या, ट्रेलर देखाइदिइसक्यो बाँदरले। त्यही भएर यस्तो चिजमा उ त्यो नगरौँ भन्दै मैले एकछिन बन्द गरेँ। हो, हाम्रो राजाको पालामा चाहिँ यही डाँडाको मुनि मुनि सुरुङ खनेर अनि उता रोडपट्टि निकाले हो कि यो सुरुङ चाहिँ है। त्यही हो, सुरुङ त धेरै लामो छ नि त, 1-1.5 किलोमिटर लामो छ सुरुङ। अब त्यस्तै छ, अब चाहिँ यस्तै हो। ल यस्तै छ है। ल ल मेन हाइवे यहाँ भयो, हाइवेबाट सर टक्क यहाँ छ गुफा। अनि यहाँबाट ऊ त्यहाँ टिकट काउन्टर छ, त्यहाँ टिकट काट्यो अनि टक्क यहाँबाट छिर्यो। तर म चाहिँ उताबाट आएको है, भित्र उता आएको, यताबाट छिरेको होइन म। ठ्याक्कै त्यो थापा नगरेको चुरेमाईको मन्दिरबाट उकालो हुँदै मेन मन्दिर दर्शन गर्दै अनि म यो गुफाभित्र छिर्या हो है। अनि अलि छोटो मिठोको लागि हेटौँडाबाट आउँदै हुनुहुन्छ भने चाहिँ ट्याक्क यहीँ भयो, अनि यहीँ टिकट काट्यो आयो। अनि ऊ त्यहाँ मान्छे देखिरह होला नि, हो त्यही हो, म चाहिँ त्यहाँबाट आएको है। ल यस्तै छ, यस्तै छ। पहिला यो बाटो रेल जान्थ्यो होला है,
गाडी गाडी
गाडी जान्थ्यो, रेल होइन। रेलको लिक पनि मैले पहिला कहाँ हो देखा देखा जस्तो लाग्थ्यो क्या आउँदाखेरि म पहिला।
यहाँ होइन, तलतिर हो।
तलतिर हो लिक? ए ल हस् दाइ, धन्यवाद। मार्ग चाहिँ गाडी हिँड्ने सुरुङ मार्ग हो, रेल होइन रहेछ है। सरी फर that, मैले झुकेर रेल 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 दिइरहेँ है, त्यसको लागि चाहिँ एकदम एक्सट्रिमली सरी। गाडी हिँड्ने सुरुङ मार्ग हो यो, जमानाको पहिलाको। रेलको लिक चाहिँ तल छ अरे, अब अहिले चाहिँ भेटिन्छ कि भेटिँदैन थाहा छैन, अब पुरै घारी भएर पुरै छोपिसक्यो होला, अब खोज्दै त को हिँड्नु होइन। ल अब यस्तै छ। अब आजको चुरेमाईको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ भन्दै पिस।